नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो तथा अलौकिक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Bijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ तपाईँ खबर?
एकदम ठिक छ। के छ तपाईँको खबर खबर?
मेरो पनि एकदमै ठिक छ भन्नु पर्यो। अनि यो चाहिँ तपाईँ अनुसन्धानको क्रममा घुमफिर गर्न निक्लिनु भयो भन्ने सुन्न आएको छ कि हो?
हजुर हजुर, एकदम पक्कै पनि। अस्ति भर्खर म आइपुगेँ काठमाडौँ है। म चाहिँ उदयपुर गएको थिएँ। सो उदयपुरमा अब कामको सिलसिलाले गएको भए तापनि कथा खोज्ने काम चाहिँ मेरो टुट्दैन।
हजुर,
सो त्यहाँका विभिन्न मान्छेहरूसँग चाहिँ अब भेटघाट भएको क्रममा चाहिँ अब यो भूतका कथाहरू चाहिँ सोधिहालिन्छ। सो आज मैले त्यहीँबाट एकजना होइन हजुरबा बाजेले भन्नुभएको कथा लिएर आएको छु। सो यो घटना चाहिँ उहाँलाई नै घटेको घटना हो। सो आशा गर्छु सबैजनाले मन पराइदिनुहुन्छ होला र तपाईँलाई पनि मनपर्छ होला पक्कै पनि।
एकदमै एकदमै। हाम्रो यो रिसेन्टली भन्दा तपाईँको चाहिँ पुरानो बेलाको हुन्छ नि तपाईँको चाहिँ घटनाहरू, हजुरबुवाहरूले सुनाउने घटनाहरूमा चाहिँ हुन्छ नि एउटा छुट्टै प्रकारको रस हुन्छ क्या, त्यो हररमै पनि हुन्छ नि होइन।
हजुर।
त्यो अहिले अब हामीले यहाँनिर अहिले अब मोडर्न टाइममा भन्दाखेरि त अब मोडर्न भयो तपाईँको किचबन्डीलाई नै भयो, तपाईँको धेरै किचबन्डीको घटनाहरू हुने त्यस्तो त्यस्तोहरू भइरहेको हुन्छ नि त। हो, तपाईँको हजुरबुवासँगै घटेको घटना भनेपछि त पक्कै पनि हाम्रो दर्शकवृन्दहरूलाई रमाइलो लाग्नेछ। सो सुरु गरौँ न आजको घटना।
पक्कै पनि है। अनि उहाँले चाहिँ अब सकेसम्म चाहिँ उहाँकै अन्दाजमा भन्नु भन्ने र चाहिँ मलाई भन्नुभएको थियो होइन। उहाँलाई मैले मेरो भिडियो हाम्रो भिडियोहरू पनि देखाएको थिएँ। अब म सकभर प्रयास गर्छु उहाँकै तरिकाले भन्नलाई होइन। अब आशा गर्छु ट्राई गरौँ होइन।
त्यो पनि ठिकै हो, हजुरबुवा फेरि कतिको दम थियो, फेरि तपाईँ खोक्या खोक्यो भनेर त्यो भयो क्या, त्यो अन्दाजमा भन्दा पनि फेरि खोक्या खोक्यो चाहिँ नगर्नु होला होइन। धेरै पनि नखोकौँ, फेरि हाम्रो दर्शकवृन्दहरूले ए यिनीहरूले धेरै खोक्यो धेरै गफ हान्यो भनेर छन्, त्योमाथि तपाईँले हजुरबुवाको अन्दाजमा भन्दाखेरि खोकिदिनु भने फेरि अरू धेरै खोके जस्तो होला। सुरु गरौँ न त होइन।
उहाँको नाम चाहिँ गोविन्द हो होइन। उहाँ चाहिँ उदयपुरमा बस्नुहुन्छ। उदयपुरकै रामपुर भन्ने एउटा ठाउँ छ, सो त्यहाँ बस्नुहुन्छ। अनि यो घटना चाहिँ उहाँलाई चाहिँ अब उहाँ 20-21 वर्ष हुँदाखेरिको घटना हो क्या। हाल चाहिँ उहाँ 70 वर्षको हुनुभयो होइन। अब त्यस्तै 20-21 वर्षको हुँदाखेरिको भनेर भन्नुभएको थियो।
भनेपछि आजभन्दा 50 वर्ष अगाडिको घटना सुन्न पाइयो आज।
हजुर। अनि त्यतिखेर चाहिँ उहाँहरूको गाउँमा चाहिँ ट्रक चाहिँ उहाँहरूसँग मात्रै थियो क्या। ट्रक उहाँको बुवा चाहिँ एकजना सरकारी जागिर भएको भएर चाहिँ त्यहाँबाट निष्कासन हुँदाखेरि चाहिँ राम्रो पैसा भएको कारणले गर्दा चाहिँ ट्रक किन्नु भएको रहेछ होइन। अनि ट्रक ड्राइभर चाहिँ अरू कोही बन्न नपाएर चाहिँ अब उहाँ नै बन्नु भएको थियो। भर्खर भर्खर नयाँ ड्राइभर हुनुहुन्थ्यो अरे क्या उहाँ। अनि ट्रक पाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यतिखेर चाहिँ यो हाइवे बन्ने क्रमहरू चाहिँ जारी थियो है होइन। पूर्व पश्चिमतिर अब हाइवेहरू एकदम बनिरहेको क्रममा चाहिँ उहाँहरूले पनि ओखलढुङ्गाको हाइवे बन्ने क्रममा चाहिँ उहाँले चाहिँ पाउनुभएको एउटा घटना चाहिँ सुनाउन चाहन्छु है। त्यतिखेर चाहिँ उहाँसँग चाहिँ ट्रक थियो, भर्खर नयाँ नयाँ ट्रक। अनि उहाँहरूको काम चाहिँ त्यो हाइवेमा भनेको चाहिँ त्यो माटो ओसार्ने अनि गिटीहरू बोकेर हाल्ने होइन, अनि त्यस्तै खालका कामहरू थिए। अनि उहाँसँग चाहिँ धेरै अरू टोलीहरू पनि थियो होइन, जो ट्रक ड्राइभरहरू हुनुहुन्थ्यो, जो चाहिँ मजदुरहरू हुनुहुन्थ्यो। अब उहाँहरू त्यही ठाउँमा काम गर्नुहुन्थ्यो। अनि प्रायः चाहिँ सबैजना काम गरेर चाहिँ घर जाने गर्थे, किनकि मान्छेहरूको चाहिँ घर नजिकै नजिकै त्यहाँबाट भएको भएर। अनि गोविन्दजीको चाहिँ घर टाढा भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ ट्रकमै बस्ने, ट्रकमै खाने, ट्रकमै सुत्ने गर्नुहुन्थ्यो कि। अनि त्यसपछि टोइलेटको लागि चाहिँ टोइलेट जानु पर्ने खण्डमा चाहिँ के गर्नुहुन्थ्यो अरे भन्दाखेरि त्यही हाइवेकै नजिकको जङ्गलमा गएर चाहिँ टोइलेट सोइलेट गर्ने गर्नुहुन्थ्यो अरे क्या। टोइलेटको लागि चाहिँ उहाँले त्यसरी प्रयोग गर्दै आउनु भइरहेको रहेछ। अब सधैँ चाहिँ उहाँहरू काम गर्न थाल्नुभयो। बिहान चाहिँ अब काम गर्ने, अनि दिनभरि काम गरिसकेपछि चाहिँ बेलुका फेरि आउने, अनि ट्रकमै बस्ने, अनि ट्रकमै केही बनाएर खाने होइन, जौलो सौलो बनाएर खानुहुन्थ्यो अरे, अनि ट्रकमै सुत्नुहुन्थ्यो अरे। अनि केही दिन भएको थियो त्यसरी नै काम गरिरहेको होइन, अनि राम्रै भइरहेको थियो।
भर्खर भर्खर ट्रक पनि पाएको, अनि त्यसपछि काम पनि भएको होइन, एकदम राम्ररी नै चलिरहेको थियो। अनि एक दिन उहाँले फेरि त्यसरी नै बिहान काम गर्नुभयो, दिउँसो आफ्नै ट्रकमा आउनुभयो। अनि जङ्गलमा शौच गर्नको लागि चाहिँ जङ्गलतिर जानुहुन्थ्यो। अनि जङ्गल जाँदाखेरि चाहिँ उहाँले चाहिँ के देख्नुहुन्थ्यो अरे भन्दाखेरि जङ्गली जनावर चाहिँ उहाँले यो चित्तल, हरिण, मृग होइन, अनि बँदेल, बनकुखरा, मयुरहरू चाहिँ उहाँले देख्नु भएको थियो। तर बाघ भालु चाहिँ कहिले पनि देख्नु भएको थिएन क्या त्यहाँ। अनि अब बाघ भालु छ छैन भन्ने कुरो चाहिँ उहाँलाई थाहा थिएन, तर त्यो जनावरहरू चाहिँ उहाँले मजाले देखिरहनु भएकै थियो अरे। अनि उहाँ अब शौच गर्न जाने अनि आउने अनि फ्रेस हुने, आफू खानासाना बनाउने, अनि ट्रकमै बस्ने। अनि ट्रकमा चाहिँ उहाँले एउटा लालटिन राख्नु भएको थियो अरे त्यतिखेर, लालटिन अनि एउटा रेडियोको सहारा होइन, राति सुत्दाखेरि मजाले रेडियो सुनेर सुत्ने। अनि एउटा टर्च लाइट जुन चाहिँ पहिला आउँथ्यो नि, एउटा त्यो एल्मुनियम टाइपको यत्रो, जुन चाहिँ टाइगर ब्याट्री हालेर बाल्ने खालको लाइट हो, त्यो लाइट बोकेर चाहिँ यताउता गर्ने उहाँले त्यसरी नै प्रयोग गर्नुहुन्थ्यो। अनि प्रायः सबैजना त नजिकै घर भएर मान्छेहरू आफ्नो घरमा जान्थे। अब उहाँ चाहिँ अब एक्लै होइन, अब त्यो पनि राम्रो पैसा आउने भएको कारणले गर्दाखेरि चाहिँ ट्रकमै बस्ने खाने, केही समयको लागि त हो भनेर उहाँ चाहिँ ट्रकमै आउने बस्ने त्यसरी नै चलिरहेको थियो अरे जिन्दगी। अनि एक दिन त्यसरी नै बिहान काम गरियो, अनि फेरि फर्केर आउनुभयो ट्रकमा, आफ्नो खानासाना बनाउनु भयो, टक्क खानुभयो र सुत्नुभयो। सुत्नलाई आफ्नो ट्रकमै मजाले सुतेर बसी ढल्किरहनु भएको थियो। अनि केही क्षणमै उहाँको चाहिँ अब निदाउन पुग्नुभयो उहाँ होइन, थाहा नभइकन अब निदाउनु भयो। निदाइसकेपछि चाहिँ राति कति बजे हो ठ्याक्कै अन्दाजी चाहिँ उहाँलाई थाहा भएन, जस मध्यरात जस्तो लाग्यो भन्नुभयो है। मध्यराततिर चाहिँ ट्रकको ढोकामा कसैले घच्याक घच्याक गरेर ट्रक खोल्नु ला जस्तै गर्यो अरे क्या, एकदम घचघचायो अरे। त्यो ट्रक एकदम घचघचाइसकेपछि चाहिँ उहाँले चाहिँ को आएछ भनेर बिउजेर हेर्नुभयो क्या, ट्रकबाट सिसाबाट बाहिर हेर्नुभयो। अनि त्यो बाहिर चाहिँ एउटा मान्छे चाहिँ उभिरहेको थियो क्या। अनि उहाँले हत्तनपत्त आफ्नो टर्च बोकेर टर्च त्यो मान्छेको अनुहारमा बालिदिनु भयो होइन। अनि जब उहाँले त्यो टर्च त्यो मान्छेको अनुहारमा बाल्नुभयो र त्यो मान्छेलाई देख्नुभयो नि, त्यो मान्छे चाहिँ हेर्दाखेरि चाहिँ कोही 30-32 वर्षको मान्छे जस्तो होइन, लुगा अलिक धुलो मैलो भएको, अनि कपाल चाहिँ लास्टै फोहोर क्या, मतलब 4-5 दिनदेखि नै नुहाउँदै ननुहाएको जस्तो क्या, त्यस्तो खालको व्यक्ति चाहिँ उभिरहेको चाहिँ उहाँले देख्नुभएछ। अनि देख्ने बित्तिकै उहाँले त्यो मान्छेको अनुहारमा टर्च बालिरहनु भएको थियो। अनि त्यो मान्छेलाई चाहिँ त्यो टर्चको लाइटले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो क्यारे। अनि त्यो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि, के हो आँखै फुटाइदिने विचार छ कि क्या हो, आँखामै बाल्नुभयो त हटाउनुहोस् न भन्यो अरे क्या। अनि त्यसपछि उहाँले चाहिँ लाइट चाहिँ अलिकति उता हटाएर चाहिँ अनि उहाँले चाहिँ सोध्नु भएछ, अनि तपाईँले त बेसमारी नै ढोका घचघचाउनु भयो, किन घचघचाउनु भएको, के पर्यो त्यस्तो भन्नुभएछ। अनि त्यो मान्छेले चाहिँ हेर्नु न म धेरै टाढाबाट आएको, ज्यादै तिर्खा लागिरहेछ, पानी भए दिनुहोस् न भनेछ। अनि उहाँले ठ्याक्क आफूसँग भएको पानीको बोतल दिनुभएछ र अनि त्यो मान्छेले पानी पिउन थाल्यो है। अनि पानी त्यो मान्छेले यसरी पिउन थाल्यो कि लाग्थ्यो रे त्यो मान्छेले एकदम केही त्यस्तो पिरो चिज खाएको जस्तो क्या, घट घट एकदम हुन्छ नि भएको पानी चाररी तौला जस्तो गरेर त्यसरी पानी पिउन थालेछ त्यो मान्छेले। अनि उहाँले भन्नुभएछ क्या, तपाईँले त एकदम केही पिरो खाएर आउनुभयो कि क्या हो त्यस्तो, एकदम ज्यादै मजाले पानी पिउनु भयो त भन्नुभएछ। अनि त्यो मान्छेले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ, हजुर उहीँनिर अगाडि खाना खाने ठाउँमा चाहिँ खाना खाएको एउटा होटेलमा, खाना त साह्रै मिठो थियो, मासु भात खाएर आएको, तर पिरो चाहिँ लास्टै हालेको रहेछ, त्यही भएको कारणले गर्दा होला पानी धेरै तिर्खा लाग्यो, यसो हेरेको कोही छ कि यो ट्रकमा भएको भएर अनि मैले चाहिँ घचघचाएको हो भनेर त्यो मान्छेले भनेछ। अनि भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ के अचम्म लागेछ भन्दाखेरि, यतै नजिक कतै होटेल पनि छ र होइन, किनकि त्यत्रो दिन बसिरहनु भएको थियो उहाँ, एक्लै बनाएर खाइरहनु भएको छ, नजिकै होटेल भए त होटेलै खानुहुन्थ्यो नि, एक्लै त बनाउनु नपर्ने। ए मलाई त थाहा छैन होइन, 4-5 दिन भइसक्यो यहाँ काम गर्नु थालेको, यहाँ बस्नु थालेको, अब जौलो सौलो बनाएर पो खाइरहेको छु म त होइन।
ए यहाँ नजिकै होटल छ भने त म पनि अब भोलिदेखि त त्यहीँ खानु पर्ला नि त, कहाँनिर छ, कति टाढा छ भनेर उहाँले सोध्नु भएछ। अनि त्यो मान्छेले चाहिँ यस्तै अन्दाजी हिँडेर जाँदाखेरि चाहिँ तपाईँको 20देखि 30 मिनट जति टाढा चाहिँ एउटा चाहिँ होटेल छ, तर हेर्दा चाहिँ होटेल जस्तो छैन, एउटा टहरो छ, त्यहाँ चाहिँ पाइँदो रहेछ खानेकुराहरू, त्यही भएर चाहिँ त्यहीँनिर खाइन्छ, खान पाउनुहुन्छ भनेर भनेको थियो त्यो मान्छे। त्यो भनिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब ल ठिक छ, अब भोलिदेखि त अब होटेलमै खाने हो होइन, किनकि दिनरात जौलो खाँदा खाँदा उहाँलाई पनि वाक्क लागिसकेको थियो क्या, अब जहिले जौलो के बनाएर खानु होइन, अब भोलिदेखि चाहिँ अब मजाले नै खाना खाइने भयो भनेर उहाँ आरामले बस्नुभयो। अनि त्यो मान्छे चाहिँ अब अलिकति हेर्दा पनि अनौठो लागे तापनि अब त्यो मान्छेले होटेलको ठाउँ बताइदिएपछि अलिकति खुसी पनि हुनुभएछ र त्यो मान्छेलाई एकछिनसम्म हेरिरहनु भएछ। त्यो मान्छे त्यो हाइवे नै अलिकति अगाडि बढ्दा बढ्दै एउटा ओझेलबाट गइहाल्यो। त्यसपछि उहाँ फेरि ढल्किँदै सुतिहाल्नुभयो। भोलिपल्ट चाहिँ उहाँ चाहिँ फेरि काम गर्नतर्फ लाग्नुभयो होइन, खोलामा मुखसुख धोएर अनि आफ्नो कामतर्फ लाग्नुभयो। काम गर्ने ठाउँमा अब प्रायः जसो सबैजनासँग त्यसरी नै काम गर्ने, ट्रक चलाउने। अनि दिउँसो चाहिँ खाजा खाने बेलामा चाहिँ त्यहीँकै नजिकको मान्छेहरू मजदुरहरूलाई चाहिँ उहाँले के सोध्नु भएछ भन्दाखेरि चाहिँ यतै कतै नजिक एउटा होटेल छ अरे होइन, तपाईँहरूले देख्नु भएको छ, कति टाढा पर्छ भनेर चाहिँ सोध्नु भएको रहेछ। अनि त्यो मजदुरहरूले चाहिँ के भने भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो होटेलको बारेमा केही नै थाहा छैन अरे क्या, किनकि त्यो हाइवेमा उहाँहरूले त अहिलेसम्म त्यस्तो होटेलै देख्नु भएन अरे क्या। अनि उहाँले के विचार गर्नुभएछ भन्दाखेरि चाहिँ अब यिनीहरूलाई पनि थाहा छैन होला, बरु बेलुका चाहिँ म आफै नै गएर त्यो होटेलमा के पाउँछ कि अनि त्यो खानु पऱ्यो, म आफै खोज्छु बरु भन्ने हिसाबले चाहिँ अब त्यसरी नै लिनुभएछ। अनि दिनभरि काम गरियो, साँझ फर्किनु भयो। फर्केर आइसकेपछि चाहिँ अब ज्यादै भोक लागेको थियो उहाँलाई होइन, मुखसुख धोएर चाहिँ अब हिजो त्यो मान्छेले भनेको होटेलमा चाहिँ अब जानु पऱ्यो र केही मजाले खानु पऱ्यो। अब उहाँलाई अब दिनरात जौलो खाँदा खाँदा पनि वाक्क भइसकेको थियो होइन, त्यही भएर अब जौलो सोलो भन्दा अब होटेलमै गएर केही खान्छु, अब बरु म त्यतैतिर लाग्छु, बरु ट्रक चाहिँ यहीँ छोडेर जान्छु, किनकि अब त्यो हाइवे बनाउने क्रममा चाहिँ कतिवटा ठाउँमा चाहिँ खाल्टाहरू खनेका थिए अरे क्या, ठुल्ठुला खाल्टाहरू, अनि लास्टै अप्ठ्यारो पनि लानको लागि। अनि त्यो भएको हिसाबले चाहिँ उहाँले चाहिँ बरु हिँडेरै गइन्छ, यसो गाउँठाउँको बाटोहरू पनि चिनिन्छ भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ हिँड्दै जानु भएको थियो। अनि हिँड्दै जाने क्रममा चाहिँ उहाँले अब कतै कतै टाढा टाढा होइन, अरू वल्लो डाँडा पल्लो डाँडातिर चाहिँ कतै कतै मधुरो उज्यालोहरू देख्नुहुन्थ्यो क्या, मतलब कसै मान्छेहरू बसोबास गर्ने ठाउँहरू, गाउँ चाहिँ अलिक धेरै टाढा टाढा देखिन्थ्यो क्या त्यहाँबाट चाहिँ। अनि उहाँ चाहिँ अब हिँड्दै हिँड्दै जानुभयो खाना खानालाई होटेल खोज्ने क्रममा। अनि अब त्यत्रो हिँडिसक्नुभयो त उहाँले चाहिँ कतै देख्नु भएन क्या त्यो होटेल। अनि हिजोको मान्छेले चाहिँ होटेल यति नै छ टाढा भन्थ्यो, तर त भेटिएन। तर पनि उहाँ चाहिँ अझै पुगेको छैन होला भनेर अझै हिँड्दै हुनुहुन्थ्यो। अलिक हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ अलिक पर पुगिसकेपछि उहाँलाई चाहिँ एकदम मिठो बास्ना आयो क्या खानाको। अनि उहाँले ठ्याक्क के बुझिहाल्नुभयो भन्दाखेरि ल यता कतै चाहिँ होटेल चाहिँ छ अब होइन, मिठो खानाको स्वाद आयो, अब मजाले दबाएर खाइन्छ भन्ने हिसाबले उहाँ अगाडि बढ्न थाल्नुभयो। अगाडि बढ्दै हुनुहुन्थ्यो, नभन्दै एउटा टर्निङ पछि चाहिँ त्यहाँनिर एउटा टहरो रहेछ। टहरो चाहिँ अब लगभग तपाईँको त्यस्तै 20-30 मिटर अगाडि भनौँ न, त्यतिको डिस्टेन्समा एउटा मधुरो लाइट भित्र होइन, बाहिर लालटिन झुन्डाइएको, मुढाहरू बाहिरपट्टि राखिएको होइन, अब त्यो बेला त्यस्तै थियो होला। अनि भित्रबाट चाहिँ कतै मधुरो रेडियोको आवाज गुन्जिरहेको जस्तो आवाजहरू चाहिँ त्यहाँ सुनिन्थ्यो कि। अनि त्यसपछि उहाँ अब जानुभयो, त्यो टहरानिर पुग्नुभयो। टहरानिर पुगिसकेपछि चाहिँ उहाँले चाहिँ कोही मान्छे पनि देख्नु भएन क्या। प्रायः त होटेलमा त मान्छेहरू भइरहेको हुन्छ नि त, तर त्यहाँनिर कोही मान्छे नै थिएन क्या। अनि भित्रबाट अब भित्र च्याउनु भयो, कोही पनि देख्नु भएन। अनि उहाँले बोलाउनु थाल्नुभयो होइन, अनि कोही हुनुहुन्छ यहाँ, कोही हुनुहुन्छ भनेर चाहिँ एक दुईचोटि बोलाउनु भएछ। एक दुईचोटि त्यसरी बोलाउँदा कोही पनि त्यहाँबाट कोही पनि देखा परेन, कसैको आवाज पनि सुनिएन होइन। अनि त्यसपछि उहाँले के गर्नु थाल्नु भएछ भन्दाखेरि चाहिँ ढोका ढकढकाउनु थाल्नु भएछ क्या। ढकढकाउँदै बोलाउने प्रयास गर्नुभएछ। अनि ढोका ढकढकाउँदै हुनुहुन्थ्यो, ढकढकाउँदै को हुनुहुन्छ यहाँ घरमा, कोही हुनुहुन्छ भनेर उहाँले ढोका ढकढकाउनु थाल्नुभयो। त्यति नै खेर चाहिँ उहाँको पछाडिबाट चाहिँ कोही चाहिँ खोकेको जस्तो आवाज आएछ क्या होइन, दुईचोटि खोकेको आवाज आएछ। अनि उहाँ फर्केर हेर्नुभयो। जब उहाँले फर्केर हेर्नुभयो, एउटा बुढो मान्छे, अलिकति अब बुढो मान्छे होइन, अलिक मोटे बुढो चाहिँ बाहिरपट्टि देख्नुभयो। अनि त्यो मान्छेले चाहिँ भोक लगाएर आउनु भएको होला नि त होइन भनेर चाहिँ भन्नुभएको छ। अनि त्यसपछि उहाँलाई के थाहा भयो, ए होटलको मान्छे चाहिँ यही रहेछ, ल अब आज अब मलाई ज्यादै भोक लाग्यो, हिजो एकजना भाइले चाहिँ यहाँनिर एउटा होटल छ भनेको भएर चाहिँ म चाहिँ यहाँ खान आएँ होइन, ज्यादै भोक लागेको छ, अब यसो केही खाउँ नि त भने, आउनु त भएछ बाबु, ल ठिक छ बस्दै गर्नु न, केही चाहिँ म तपाईँलाई बनाएर ल्याइदिन्छु भनेर उहाँ चाहिँ भित्र जानुभएछ। भित्र गइसकेपछि केही मिनेटमा त्यो अघिको मान्छे जो खोकेको मान्छे हुनुहुन्थ्यो त्यो पसलको होइन होटलको, उहाँ चाहिँ थालमा चाहिँ केही बोकेर आउनुभयो क्या। अनि आउनु भएर उहाँलाई दिनुभयो। अनि त्यो थालमा चाहिँ उहाँले कोदोको रोटी अनि आलुको तरकारी लिएर आइदिनु भएको रहेछ होइन। अनि त्यसपछि अब तपाईँ अलिक साँझ आउनुभयो होइन, अलिक ढिला भयो, नत्र भने चाहिँ म तपाईँलाई चाहिँ मासु भातै खुवाउँथेँ, अब आज अलिक ढिला भयो, आज चाहिँ यही कोदोको रोटी र यो आलुसँग खानुहोस् होइन, अब भोलि आउनुभयो भने चाहिँ तपाईँलाई म मजाले मासु भात चाहिँ खुवाउँछु, आज चाहिँ यही खानुहोस् भने। अब उहाँलाई भोक पनि लागेको भएर उहाँले त्यही कोदोको रोटी र अनि त्यही आलुको तरकारी चाहिँ खानुभयो होइन, मजाले खानुभयो। त्यो ठाउँ चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अनौठो टाइपको थियो अरे क्या होइन, अब मान्छे पनि नदेखिने। अनि उहाँलाई के पनि लागेको छ भन्दाखेरि अब यो गाउँघरमा चाहिँ अब त्यति मान्छे यस्तो समयमा चाहिँ आउँदैनन् होला भन्ने हिसाबले उहाँले एक्लै अब मजाले खानुभयो होइन। खाइसकेपछि चाहिँ ल ठिकै छ, म भोलि आउँछु नि त, अब के कति भयो मेरो हिसाब भनिदिनु न भनेर सोध्नु भएछ। त्यसपछि चाहिँ त्यो बाजे जुन चाहिँ अब त्यो होटलको बाजे जो हुनुहुन्थ्यो उहाँले चाहिँ अब भोलि पनि आउँछु भनिहाल्नु भयो होइन, अब आज किन पैसा दिनु पर्यो र, भोलि नै दिनु होला नि त पैसा, अब आजलाई त मलाई त्यस्तो पैसा सैसाको आवश्यकता परेन, अब आजलाई चाहिँ तपाईँ जानुहोस्, भोलि आउँदाखेरि चाहिँ पैसा दिनु होला भनेर चाहिँ त्यो मान्छेले चाहिँ भनेछ। ल ठिकै छ नि त, भोलि अब अलिकति चाँडो पनि आउँला, भोलि अब मिठो पनि खाइन्छ होइन भन्ने हिसाबले उहाँ चाहिँ त्यहाँबाट फर्किनु भयो। फर्किने क्रममा चाहिँ अब हाइवेको बाटो भए तापनि साइडमा त जङ्गलै जङ्गल छ होइन। अनि उहाँले त्यो जङ्गली जनावरहरू अब कहिले राति उल्लु कराउने, कागहरू कराउने होइन, अब यस्ता आवाजहरू त उहाँले सुनिरहनु भएकै थियो। अनि एक्कासी चाहिँ सुँगुरको बथानै कुदेको जस्तो हुर्लेर कुदेको आवाज सुन्नुभएछ उहाँले है। सुँगुर चाहिँ एकदम दौडेर अब कराएर कुदिरहेको आवाज सुन्नुभयो। अनि उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ अलिकति जङ्गलको भित्रबाट चाहिँ एक हुल सुँगुर नभन्दै यसरी बत्तेर आएर जुन होटेलतर्फको बाटोतर्फ लागेछ होइन। अनि उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ अब पक्कै पनि त्यहाँ उब्रिएको सुब्रिएको खानेकुराहरू चाहिँ सायद त्यो बाजेले चाहिँ त्यही जङ्गली जनावरहरूलाई दिन्छ होला, त्यही भएर यो सुँगुरहरू चाहिँ त्यही खानको लागि चाहिँ त्यहाँ गए भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ बिस्तारै आफ्नै बाटो लाग्नु भएछ होइन। अनि आफ्नो बाटो लागिसकेपछि ट्रकमा आउनुभयो। अनि ट्रकमा आएर फेरि अब रेडियो सुन्दै पहिलाको जसरी नै मजाले सुत्नुभयो। फेरि भोलिपल्टको दिन, भोलिपल्ट त्यसरी नै कामसाम गर्नुभयो दिनभरि होइन, थकान होइन। अनि त्यो भोलिको दिन चाहिँ अलिकति चाँडो होइन, अरू दिनभन्दा अलिक चाँडो आएर अनि त्यसरी नै दिल्ली नुहाइधुवाइ गरेर अनि ट्रक छोडेर फेरि अब आज चाहिँ बाजेले मजाले मासु भात खुवाउँछु भनेको छ, आज चाहिँ मासु भात खाने हो, धेरै दिन भएको थियो होइन मासु भात पनि खाएको छैन, आज चाहिँ मजाले खाइने भयो भन्ने हिसाबले चाहिँ उहाँ त्यो होटेलमा जानुभयो। अनि होटेलमा चाहिँ त्यस दिन चाहिँ उहाँ अलिक चाँडै पुग्नु भएको थियो क्या। तर उहाँलाई एउटा कुरा चाहिँ के अचम्म लागिरहेको रहेछ भन्दाखेरि चाहिँ अस्ति त ढिला जानुभएको थियो, कोही पनि मान्छे देख्नु भएको थिएन, तर आज चाँडो जाँदा पनि कोही पनि मान्छे थिएन क्या। अनि हिजो चाहिँ उहाँ चाहिँ बाहिरै बसेर खाना खानुभएको थियो, आज चाहिँ उहाँ चाहिँ अब भित्रै बसेर खाउँ भनेर भित्रै बस्नु भएको थियो। अनि भित्र जानुभयो, अनि भित्रको वातावरण चाहिँ दुईवटा चुल्हा होइन, त्यो माटोको चुल्हा, दुईवटा माटोको चुल्हा र त्यहाँ भाँडाकुँडाहरू अनि एउटा के भन्छ त्यो डोको जस्तो हुन्छ नि यत्रो सानो, त्यो चाहिँ जहाँ चाहिँ खानेकुराहरू राखेको डालो हो।
ठुलो अलिकति जे पहिला बदम बोक्ने खालको डालो हो, त्यहाँ एउटा डालो पनि राखिएको थियो होइन। त्यो डालोमा खानेकुराहरू मस्त थिए, खानेकुराहरू पनि त्यहाँ टन्नै थियो। उहाँले हिजोको बाजेलाई खोज्न थाल्नुभयो, कतै देख्नु भएन होइन, कहाँ जानुभएछ त्यो बाजे भने। कोठा चाहिँ अलिकति माटोको कोठा अनि अलिक अँध्यारो होइन। अनि त्यसपछि एउटा अलिकति टाढा चाहिँ एउटा चाहिँ मधुरो एउटा पर्दा जस्तो टाँगिएको थियो। अनि उहाँलाई के लागेछ भन्दाखेरि त्यो पर्दा उता चाहिँ सायद त्यो बाजे सुत्नुहुन्छ होला, उहाँ त्यहीँ हुनुहुन्छ होला भनेर उहाँ चाहिँ अलिक अगाडि गएर त्यो पर्दा मात्र के खोल्न आँट्नु भएको थियो, त्यो बाजे त्यहाँबाट निस्किनु भयो। अनि बाजे निस्किनु भयो र भन्नुभयो, ए बाबु आइसक्नु भएछ, ठिकै छ बस्नु न, आज चाहिँ मैले बाबुको लागि भनेर चाहिँ मजाले मासु भात चाहिँ बनाएर राखेको छु, ल आउनुहोस् बस्नु, खाइहाल्नु, तातो तातै छ भनेर त्यो मान्छेले खाना पनि पस्किदिए। त्यो बाजेले खाना पस्किदिनु भयो, मासु भात अगाडि ल्याइदिनु भयो। यति धेरै भेराइटिज बनाएर रहेछ नि त्यो दिन, बाजे पनि टपाउनु भएछ क्या। मासु छ, यता भुटुवा पनि छ होइन, अब त्यहाँनिर खसी हेर्दा खसीको मासु जस्तो देखियो, मस्तक्क होइन, मजाको आज चाहिँ अब टन्नै खाइने भयो अब भनेर उहाँ बस्नुभयो। अनि सलादहरू पनि राखिदिएको रहेछ। अनि उहाँले खानुभयो, एकदम ज्यादै मिठो क्या त्यो खाना। उहाँलाई यस्तो लाग्यो अरे त्यस्तो मिठो खाना उहाँले कहिले पनि खानुभएको थिएन, त्यस्तो मिठो है, एकदमै खानुभयो मजाले पेटभरि होइन, आनन्दले। अनि उहाँले के भन्नुभएछ भने, आज चाहिँ मैले एकदम मजाले नै खाना खाएँ, यस्तो मिठो खुवाउनु भयो, धेरै दिन भएको थियो यस्तो मिठो खान नपाएको, एकदम मैले घरमा धरी खाएको छैन यस्तो मिठो भन्नुभएछ। बाजे पनि अलिकति अब त्यस्तो प्रशंसा गर्दैछु मक्ख परिहाल्नु हुने भयो होइन, अलिअलि मक्ख परेर अनि यस्तै हो, बाबुलाई अलिकति चाहिन्छ भनेर मैले यहाँ डब्बामा पनि राख्दैछु भनेर एउटा सानो डब्बा पनि थम्माइदिनु भएछ हातमा होइन। अनि उहाँलाई अब मिठो लागेको, ल ठिकै छ नि त, बसा अब ट्रकमा गएर साँझ खाउँला भन्ने हिसाबले अथवा भोलि खाउँला भन्ने हिसाबले उहाँले त्यो डब्बा पनि लिनुभएछ। अनि के कति भयो नि त हिसाब होइन भन्नु न, अब हिजोको पनि बाँकी छ, कति भयो भन्नुभएछ। अनि त्यो बाजेले फेरि के भन्नुभएछ भन्दाखेरि, अब बाबुको त यही ट्रकको काम रहेछ, यही हाइवे बनाउँदै हुनुहुँदो रहेछ, कहाँ नै जानुहुन्छ र, अब मलाई पछि दिँदा नि हुन्छ पैसा, एकैचोटि दिनु होला, अब मैले अहिले नै पैसा राखेर पनि के गर्नु, मलाई एकैचोटि दिनुभयो भने मलाई पनि सजिलो हुन्छ भन्ने छ। अनि त्यो भनेपछि त बाजेलाई झन् उहाँलाई त झन् गोविन्दजीलाई त झन् सजिलो भयो होइन, ठिकै छ, उहाँले खोजेको पनि त्यही होइन, अब मजाले खाना खाने हो, चट्ट अब सिद्धिने बेलामा अब काम सकेको दिन पैसा मजाले तिर्दिउँला जाउँला भन्ने हिसाबले चाहिँ ल ठिकै छ, त्यसै भन्नुहुन्छ भने त ठिकै छ नि त अब भनेर उहाँ चाहिँ त्यो डब्बा लिएर चाहिँ फर्किनु भएछ है। अनि फर्किने क्रममा त्यो आफ्नो ट्रकमा जाने क्रममा चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ हिजोको जस्तै जङ्गलबाट चाहिँ ती बथान हुलको सुँगुरहरू त्यतैतिर कुद्न थाले क्या फेरि पनि क्या। अनि फेरि अब उहाँलाई त लागिहाल्यो, ए यिनीहरू त्यही हो, केही न केही खानालाई अब त्यो बाजेले दिन्छ भन्ने हिसाबले नै उहाँ फेरि फर्किनु भयो, आफ्नो ट्रकतिर जानुभयो। अनि ट्रकमा लाग्नुभयो। अनि फेरि मजाले अनि आफ्नो ट्रकको ड्यासबोर्डमा चाहिँ गएर उहाँले चाहिँ त्यो अघिको डब्बा राख्नुभयो होइन। ज्यादै मिठो खाना खुवायो यार बाजेले भनेर आफै मनमा नै होइन सोच्दै अब मक्ख परेर अब मजाले आज चाहिँ मजाले निन्द्रा लाग्ने भयो है, अब मिठो पनि खाइरहेछ होइन मजाले भनेर उहाँ सुत्नुतर्फ लाग्नुभयो। सुतिरहनु भएको थियो साँझ होइन, अब त्यही हो उहाँ रेगुलर सुतेको अब रेडियो बजाएर सुत्नुहुन्थ्यो। अनि तर मध्यरातमा एक्कासी किन हो किन ट्रक त हल्लिन थालेछ क्या, कसैले घचघचाए जस्तो। अब ट्रकै घचघचाउनलाई त अब त्यत्रोजनाको मान्छेको पावरै चाहियो, त्यति धेरै मान्छे। उहाँ चाहिँ एकछिन त अचम्मै लागेको छ क्या, ट्रक त त्यसरी लचकदार तरिकाले हल्लिरहेछ होइन, होइन यो कसले हल्लाइरहेछ भनेर उहाँ त अब झसाङ झुसुङ भएर बिउजिनु भएछ। अनि हत्तनपत्त उहाँले चाहिँ टर्च बालिहालेर आफ्नो त्यो ट्रकको सिसाबाट बाहिरतर्फ देखाउनु भएछ होइन। तर बाहिर त कोही मान्छे नै छैन। त्यहाँ मान्छे नभएर त तपाईँको एकदम बडे मानका सुँगुरहरू हुँदैन, एकदम ठुल्ठुला सुँगुरहरू, जुन चाहिँ अब हामीले नर्मली देखेको सुँगुरभन्दा ठुलो सुँगुर भनौँ न, त्यत्रो बँदेल, जङ्गली बँदेल सुँगुर एउटै होला नि होइन। त्यस्तो चाहिँ उहाँले एक बथान क्या यसो हाराहारीमा 50-60 वटै थियो जस्तो लाग्यो अरे क्या उहाँलाई, जो चाहिँ वरिपरि ट्रकको वरिपरि चाहिँ आएर तिनीहरूले चाहिँ हल्लाइरहेको रहेछ ट्रक। अनि उहाँलाई चाहिँ एक्कासी त तर्सिनु पनि भएछ, यत्रो ठुल्ठुला सुँगुर छन् होइन बाहिर, उहाँ त चसङ्गै हुनुभयो, कहाँबाट आयो यस्तो यस्तो सुँगुर यति राति, पक्कै पनि यो डब्बा चाहिँ यहाँनिर मासु भएको कारणले गर्दा चाहिँ यिनीहरू चाहिँ त्यो बास्नाले गर्दा यहाँ आइपुगे होलान् भन्ठान्नु भएछ। र के गरिदिनु भएछ भन्दा त्यो ट्रकबाट चाहिँ त्यो डब्बा झिकेर चाहिँ त्यो डब्बा चाहिँ अलिकति उता जङ्गल साइडतिर हुर्याइदिनु भएछ क्या। त्यो हुर्याउने बित्तिकै ती वरिपरि भएका सुँगुरहरू त्यो बट्टातर्फ लागेर होइन एकै ठाउँमा झुम्मेर खान थाले अरे क्या त्यो मासु। अनि त्यो देखिसकेपछि चाहिँ अनि त्यो सुँगुरहरू त्यो खाएर बिस्तारै बिस्तारै एउटा दुइटा गरेर त्यो सुँगुरहरू फेरि जङ्गलतर्फै लागे है। अनि उहाँ चाहिँ अनि मजाले सुत्नुभयो। अनि उहाँलाई के पनि लाग्यो भने धन्न बाँचियो है, नत्र चाहिँ अब यो सुँगुरहरूले त ट्रकै ढालिन्थ्यो कि क्या हो होइन, यस्तरी हल्लाउँदो रहेछ। उहाँलाई त अचम्मै लाग्यो, त्यसरी कहिले अब भएको थिएन होइन सुँगुरले त्यसरी अब सुँगुरै सुँगुरको बथान। ठिकै छ, अब भोलि पनि त्यसरी नै बिहान भयो होइन, मुखसुख धुनुभयो, खोलामा गएर आउनुभयो। अनि फेरि आफ्नो कामतर्फ लाग्नुभयो। अनि काम गर्न लाग्नुभयो, काम गर्न थाल्नुभयो। दिनभरि अब काम गर्यो, थाक्यो। अनि फेरि साँझ भयो, साँझ फेरि आफ्नै ठाउँमा ट्रकमा आउनुभयो। अनि अब सधैँ चाहिँ उहाँको रेगुलर काम होइन, आइसकेपछि चाहिँ उहाँ चाहिँ खोलामा गएर मजाले नुहाउनुहुन्थ्यो एकछिन। अनि नुहाइधुवाइ गरेर अनि फेरि खाना खानुतर्फ लाग्नुभयो। अनि खाना खान आज पनि त्यही होटेलतर्फ लाग्नुभयो होइन। अनि होटेलमा गइसकेपछि चाहिँ बाजे चाहिँ त्यस दिन चाहिँ बाहिरै बसिरहनु भएको रहेछ क्या। अनि त्यसै बाजेलाई चाहिँ उहाँले टाढैबाट देख्नुभयो र उहाँलाई देख्ने बित्तिकै त्यो बाजे पनि मक्खै पर्नु भएछ क्या। ए ल बाबु आउनु भएछ है, ल आउनुहोस् न आउनुहोस् भनेर भन्नुभएछ। र अनि बाजेले आफ्नो मुढा चाहिँ अगाडि सारेर बस्न लगाउनु भएछ। अनि उहाँ चाहिँ मुढामा बस्नुभयो है मजाले। अनि बस्नुभयो। अनि बस्ने बित्तिकै केही मिनटमा त्यो बाजेले हिजोको जस्तै खाना फेरि पनि लिएर आउनुभयो क्या होइन। आज पनि उहाँले त्यो खानालाई मजाले ड्याम्म मस्तका साथ खानुभयो, हिजोको जस्तै टेस्ट मिठो त्यस्तै होइन, मजाले खानुभयो। अनि खाइसकेपछि हिजो जस्तै त्यो बाजेले चाहिँ डब्बामा फेरि पनि मासु हालेर ल्याइदिनु भएको रहेछ क्या। खाइसकेपछि ल यो बाबु यो भोलिलाई हुन्छ नि त बाबुलाई भनेर फेरि ल्याइदिनु भएछ। अनि उहाँले के सोच्नुभयो भने हिजोको रातिको त अब याद भयो, जब त्यही मासुले गर्दा उहाँ ट्रकै हल्लाउनु गरी सुँगुर आइरहेछ होइन, अब आज पनि गयो भने फेरि आज नै हल्लाउला भन्ने हिसाबले चाहिँ उहाँले होस् बाजे यो चाहिँ यहीँ राख्नुहोस्, बरु भोलि खाउँला यो केही छैन, अब मेरो चाहिँ भोलि अन्तिम दिन पनि हो, अब म भोलि यहाँबाट घर जाँदैछु, हाम्रो लगभग काम सकिसक्यो, बाटोमा नै रोडा बिछाउने कामहरू भइसके होइन, अब पिच गर्ने काम अरू अर्को हो, अब म त भोलि त फर्किँदैछु, अब यो भोलि खाउँला, यो चाहिँ राख्नुहोस् भनेछ। अनि त्यति भनेपछि ल ठिक छ भनेर फेरि उहाँ फर्किनु भयो। त्यस दिन फर्किने दिन पनि उहाँले फेरि त्यही कुराहरू देख्नुभयो। जङ्गलबाट उहाँ फर्किने क्रममा जङ्गलबाट एक हुल सुँगुर आउँछ है। त्यो सुँगुर आउने क्रम अब उहाँलाई त्यो नर्मल भयो क्या त्यो कुराहरू होइन, जहिले पनि यो त यस्तै रहेछ भन्ने भयो, उहाँलाई त्यो ठुलो कुरै लागेन त्यो। फेरि आफ्नै तालमा उहाँ ट्रकतर्फ लाग्नुभयो। अनि ट्रकमा जानुभयो, ट्रकमा बस्नुभयो र सुत्नुभयो है। त्यस दिन पनि मजाले। भोलिपल्ट लास्ट दिन थियो काम गर्ने, बिहानै उठ्नुभयो, त्यही खोला सोलामा गएर मुखसुख धोएर फेरि आफ्नो काम गर्नतर्फ लाग्नुभयो, काम गर्नुभयो र आफ्नो पैसा सैसा पनि पाएर सबैजना त्यस दिन चाहिँ सबैजना आफ्नो घरतर्फ लागे। उहाँ पनि अब फर्किने बेलामा चाहिँ त्यस दिन चाहिँ ट्रकै लिएर त्यस होटेलतर्फ लाग्नुभयो क्या चाहिँ। अनि ट्रक लिएर जानुभयो त्यो होटेलमा। अनि बाजे चाहिँ भित्रै हुनुहुन्थ्यो। अनि उहाँ ट्रकबाट ओर्लिएर भित्र जानुभयो। अनि बाजेले फेरि होइन उहाँलाई त्यसरी नै मिठो खानेकुरा, उहाँ लगभग 10-12 दिन जति त्यो होटेलमा जानुभयो, तर कहिले पनि मान्छे देख्नु भएन क्या अरू। उहाँलाई त्यो कुरा चाहिँ एकदम अचम्मै लाग्यो क्या, एउटा पनि मान्छे भेट्नु भएन। जतिचोटि पनि जानुहुन्छ उहाँ एक्लै हुनुहुन्छ र एक्लै खानुहुन्छ खाना। अनि त्यो बाजे, त्यही बाजेसँग सानोतिनो भलाकुसारी हुन्छ, अरू कुरै हुँदैन होइन। त्यस दिन पनि मजाले खाना खानुभयो, त्यस्तै मिठै खाना खुवाए त्यो बाजेले खाइसकेपछि उहाँले चाहिँ भन्नुभयो क्या, अनि बाजे म यत्रो दिन आएँ यहाँ होइन, यत्रो दिन आएँ, कहिल्यै मान्छे देखिनँ मैले, म एक्लै मात्र खान्छु, के हो यहाँ मान्छे छैनन् कि, कस्ता यो कसरी चलिरहनु भएको छ तपाईँ भनेर सोध्नु भएछ। अनि त्यो बाजेले चाहिँ के भनिदिनु भएछ भन्दाखेरि चाहिँ, बाबु अब यो डाँडाकाँडाको ठाउँ होइन, हिमाल पहाडको ठाउँ, अब यतातिर भनेको चाहिँ अब मान्छे आउने भनेको दिनमा हो, रातमा त तपाईँ मात्रै हो साँझ होइन, अरू बेला अब जति पनि आउँछन् मान्छे दिनमा आउँछन्, यतिखेर आउँदैनन् भन्ने कुराहरू गर्नुभएछ उहाँ बाजेले। अनि उहाँलाई नि ए होला नि त भन्ने लाग्यो होइन। अब यत्रो दिन आएँ मैले होइन, तपाईँले यस्तो मिठो मिठो पनि खुवाउनु भयो मलाई, के कति हिसाब भयो अब मजाले हिसाब गरिदिनु होला, अब म जानु पऱ्यो, आज त मेरो अन्तिम दिन हो भन्नुभएछ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि त्यो बाजेले, अब तपाईँ नै हेरेर दिनुहोस् न त मलाई के कति दिनुपर्छ, मैले के भन्नु होइन, अब यसो मिलाएर दिनु न, तपाईँलाई कति दिन मन लाग्छ पैसा त्यति दिनु भन्नुभएछ। अनि त्यसपछि उहाँलाई चाहिँ अब उहाँले चाहिँ त्यो ठाउँमा काम गरेर चाहिँ लगभग 150 रुपियाँ जति कमाउनु भएको रहेछ। अनि त्यसपछि उहाँले चाहिँ अब कति दिनु पर्ला भनेर यसो अब बरु अलिकति बढी नै दिन्छु होइन, बुढो मान्छे केही गरेर पनि खाओस् न त, यस्तो मिठो मिठो पनि खुवाइरहेछ मलाई होइन, साँझको बेला कुरेर पनि बसिदिएको छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ 15 सुखा जति चाहिँ त्यो बुढो बाजेलाई चाहिँ पैसा छोडेर चाहिँ जानुभएछ। अनि दिइसकेपछि ल बाजे अब कुनै दिन भेटघाट होला नि त होइन, अब म चाहिँ अब आज लागेँ, साह्रै खुसी लाग्यो होइन तपाईँसँग, तपाईँले खुवाउनु भयो खाना मिठो भयो भनेर उहाँ त्यहाँबाट निस्केर ट्रक चलाएर आफ्नो बाटो घरतर्फ लाग्नुभयो। अनि घर जाने क्रममा उहाँ जाँदै हुनुहुन्थ्यो होइन, जाँदै हुनुहुन्थ्यो, उहाँको आँखा एक्कासी किन हो किन उहाँलाई जङ्गलतिर हेर्न मन लागेछ क्या है। अनि उहाँले जङ्गलतिर हेर्नुभयो र जङ्गलमा चाहिँ उहाँले फेरि त्यही सुँगुरको बथानको आवाज सुन्नुभयो क्या है। एकदम ठुलो सुँगुरको बथानको आवाज, जुन चाहिँ उहाँले रेगुलर उहाँ जहाँ जानुहुन्थ्यो खाना खान, त्यस्तै बथानको आवाज सुन्नुभयो। त्यो बिस्तारै बिस्तारै चाहिँ त्यो जङ्गलबाट चाहिँ त्यो बथानको आवाज चाहिँ ठुलो ठुलो आवाज हुँदै आयो क्या। अनि उहाँले चाहिँ के देख्नुभयो भन्दाखेरि त्यो जङ्गलभित्र चाहिँ कोही मान्छे दौडिरहेको देख्नु भएछ क्या है। एकदम आवेगले दौडेको क्या, एकदम डेन्जर तरिकाले कुदिरहेको चाहिँ देख्नु भएछ। अनि त्यो मान्छे यसरी त्यो जङ्गलतर्फै कुदिरहेको थियो होइन, तर त्यो मान्छेको पछाडि चाहिँ त्यही एक बथान सुँगुर पनि दौडिरहेको थियो क्या। अनि उहाँलाई त्यो अचम्म लागेको छ होइन, यो मान्छेलाई किन लहटिरहेछ सुँगुरले भन्ने भएछ क्या। अनि उहाँ फेरि अब त्यो एकछिन हेरिसकेपछि चाहिँ त्यो मान्छे सुँगुरहरू ओझेल भयो, त्यो जङ्गलभित्र देख्नु भएन उहाँले होइन, साँझको बेला भएर पनि होला। अनि उहाँ फेरि लाग्नुभयो आफ्नै बाटो। अनि आफ्नो बाटो जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो है, ट्रक चलाउँदै आनन्दले। अनि उहाँको त्यो ट्रकको लाइट पनि अलिकति डिम थियो क्या, त्यति प्रष्ट नदेखिने होइन, अलिकति डिम थियो। अब त्यही कारणले गर्दा पनि अब बिस्तारै कुदाउनु पर्ने भइरहेको थियो। उहाँले अलिक बिस्तारै होइन, अब एउटा अलिकति ओह्रालो जस्तो ठाउँमा उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि उहाँ जब ओह्रालोतर्फ बढ्दै हुनुहुन्थ्यो, एक्कासी त्यो जङ्गलबाट एउटा मान्छे फत्त निस्क्यो क्या, फत्त निस्क्यो। अनि उहाँ ओह्रालो झर्दै हुनुहुन्थ्यो ट्रक चलाएर, नहुँदै त्यो ट्रकले त्यो मान्छेलाई घच्याक्कै किची पनि गयो है।
ल
उहाँको त सातै गएछ क्या त्यो भएपछि त। अब एक्कासी अनकन्ट्रोल भयो होइन, मान्छे आएर घच्याक्कै किच्नु भयो है। किच्ने बित्तिकै ट्रक अलिकति अगाडि गयो। अगाडि गइसकेपछि उहाँले अब ब्रेक लाउँदै हुनुहुन्थ्यो होइन, कता कता उहाँलाई एकदम डर लाग्यो क्या अब। अनि त्यो पछाडि धेरै सुँगुरहरू थिए, अनि तिनीहरूलाई पनि देख्नुभयो। अब त्यो ट्रकले किच्ने बित्तिकै त्यो घिर्लिक्क भएको हुन्छ नि, ट्रकको पाङ्राले किचेको अनुभव हुन्छ नि, त्यो उहाँलाई मजाले भएछ क्या। त्यसपछि त उहाँलाई एकदम डर भएछ क्या, उहाँलाई त केही सोच्नै सक्नु भएन। उहाँ एक्कासी एक सुरले ट्रक अगाडि बढाउँदै नै हुनुहुन्थ्यो है। ट्रक अगाडि बढाउँदै हुनुहुन्थ्यो, बढाउँदै हुनुहुन्थ्यो। तर उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ, ला मैले कसलाई मारिदिएँ होइन, एकदम पाप काम गरेँ मैले, को भयो होइन, न मर्या पो छैन कि, न बाँच्या छ कि होइन, हेर्नुपर्छ केही न केही त भएको छ, यस्तो चाहिँ गर्नुहुन्न मैले भनेर उहाँलाई अब आत्मग्लानी भएर उहाँले किन हो किन उहाँलाई फर्किनु मन लागेको छ। उहाँले फेरि ट्रक घुमाएर त्यसैतर्फ लाग्नुभयो। फेरि उकालोतर्फ लाग्दै गर्दाखेरि चाहिँ उहाँले केही पर माथि चाहिँ के देख्नुभएछ भन्दाखेरि अघि जसलाई उहाँले किच्नुभयो नि त्यो किचेको मान्छे त मजाले बसिरहेछ रोडमै, अनि वरिपरि त्यही सुँगुर। त्यो मान्छे अरू कोही नभएर उहाँले जुन पहिलो दिन उहाँको ट्रक घिचघिचाइरहेको थियो नि होइन ढोका, त्यो मान्छे रहेछ क्या, जो चाहिँ सुँगुरको वरिपरि बसेर देखाउनु भएको।
टर्च देखाउनु भयो
अनि त्यो मान्छेको हातमा त्यो बट्टा जुन चाहिँ बाजेले हरेक दिन मासु दिनुहुन्थ्यो नि एउटा भाँडामा, हो त्यो बट्टा थियो क्या। अनि उहाँलाई त अचम्म लाग्यो, भर्खर किचेको ट्रकले होइन, फेरि मान्छे मजाले बसिरहेछ सुँगुरसँगै। अनि पछाडिबाट कोही आएको जस्तो देख्नुभयो कि एउटा आकृति जो चाहिँ त्यही सुँगुरहरू भएकै त्यो मान्छेहरू भएतर्फ आएको देख्नुभयो। उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकजना व्यक्ति होइन, अलिक बुढो मान्छे टुइँ टुइँ आइरहेको देख्नुभयो। त्यो बुढो त कोही नभएर त्यही मान्छे के जसको होटेलमा उहाँले खाना खानुहुन्थ्यो नि त्यो बुढो पनि त्यहाँनिर पछि त्यही हुलमा देख्नुभयो। त्यो देखेपछि त उहाँ त अब छानाबाट खसे जस्तो हुनुभएछ क्या, के हो यो अचम्मको होइन। दिन रात त्यही बुढोकोमा बसेर खाना खाएको, अहिले पनि त्यही बुढोकोमा खाना खाएर आयो, फेरि सुँगुर वरिपरि कुकुर पाले झैँ गरेर वरिपरि बसेका छन्। फेरि उहाँतर्फ हेरेर तिनीहरू सबैजना हाँसिरहेछ होइन। त्यो दुईजना त्यो बाजे र त्यो अर्को मान्छे त्यो ट्रकलाई हेरेर मस्त हाँसिरहेको होइन, एउटा अननेचुरल हाँसो हुन्छ नि त्यस्तो किसिमले हाँस्दै थियो अरे क्या। त्यसपछि त उहाँलाई त एकदमै डर लागेछ है। त्यसपछि त अगाडि बढाउनु पनि सक्नु भएन। त्यसपछि उहाँले रिभर्स नै रिभर्स कुदाउनु भयो अरे क्या। यस्तरी कुदाउनु भयो, कस्तो गाह्रो तरिकाले कुदाउनु भयो उहाँलाई थाहा पनि भएन अरे। तर त्यसरी फर्काएर फर्काउँदै फर्काउँदै कति पछाडि उहाँ त्यसरी फर्काएर अनि गाडी मोडाएर अनि त्यसपछि उहाँ आफ्नो बाटो लाग्नुभयो अरे क्या। अनि यो कुरा चाहिँ अनि उहाँले भन्नुहुन्थ्यो क्या मलाई, एउटा यस्तो अचम्मको घटना घट्यो होइन, अब यो भूत हो कि प्रेत हो उहाँलाई पनि थाहा छैन होइन, तर यस्तो दृश्यदेखि यस्तो भयो भन्नुहुन्थ्यो कि।
भनेपछि बाजे त्यो चाहिँ तपाईँको एउटा राजमार्गको काममा जानुभएको थियो, उहाँको जीवनमा चाहिँ तपाईँको यो एकदमै अपत्यारिलो, अब त्यो के हो भन्दा उहाँलाई अहिलेसम्म थाहा भएन।
थाहा भएन,
जस त्यो चाहिँ एकदमै तपाईँको चाहिँ ताजुब लाग्नेवाला भनौँ न एक हिसाबले। त्यो सुँगुरहरू चाहिँ तपाईँको किन पछि लागेको थियो उहाँको
त्यही त, त्यो कुरै रहस्यमय छ
होइन। त्यो चाहिँ मेन भन्ने कुरो चाहिँ मलाई चाहिँ के थियो भने तपाईँको अब यो चाहिँ किन पछि लागिरह होला त क्या, किन पछि लाग्यो होला त। जस्तै अब एक हिसाबले भन्दाखेरि अब ल ब्वाँसोहरू भइरहेर पनि उहाँसित मासु हुँदाखेरि चाहिँ तपाईँको हुन्छ नि आएर चाहिँ तिनीहरूले चाहिँ उ गर्ने हुन्थ्यो होइन। ब्वाँसो पनि होइन तपाईँको सुँगुरहरूमा चाहिँ तपाईँको चाहिँ अब तिनीहरूलाई किन त्यस्तो मासुको एउटा चाहिँ लत लाग्यो होइन।
हजुर।
त्यसपछि तपाईँको अर्को कुरो भनेको तपाईँको त्यो मान्छे जो थियो त्यो मान्छेले चाहिँ हाम्रो यो बाजेलाई जुन आएर पानी माग्यो होइन, ऊ चाहिँ खास चाहिँ को थियो त्योभन्दा अगाडि जस्तै बुढोसित त लास्टमा मात्रै देख्यो त्यो रहस्यमय बुढोसित। तर तपाईँको चाहिँ त्यो उहाँ त्यत्रो बेर खाना खान जानुभयो, कहिले पनि देख्नु भएन त्यो।
कहिले पनि देख्नु भएन उहाँले, त्यही फर्स्ट दिन देख्नुभयो जुन दिन चाहिँ पानी माग्न आएको थियो त्यो दिन देख्नु भएको थियो उहाँले। अनि अर्को दिन भने उहाँ फर्किने क्रममा उहाँले नै किचिदिनु भयो क्या गाडीले। तर उहाँले त अब मऱ्यो होला बिचरा होइन, अथवा बाँचिरहेछ कि केही गर्न सकिन्छ भन्ने उहाँलाई त्यस्तो भएको भएर फर्किने क्रममा त उहाँले के देख्नुहुन्छ, त्यो मान्छे त बसिरहेछ मजाले ढुक्कले होइन, पलटी कसेर रोडमा सुँगुरहरू वरिपरि राखेर। अनि एक्कासी त्यहीँबाट फेरि त्यो होटेलको बाजे पनि आइपुग्छ।
त्यही हो, त्यो होटलको बाजे पनि फेरि त्यहीँनिर आइपुग्यो। भनेपछि तपाईँको चाहिँ अब त्यस्तो असामान्य त उहाँलाई केही पनि भएन त्यहाँनिर होइन। तर त्यो रातको समयमा त्यस्तो सुँगुर लिएर उ गर्दाखेरि त तपाईँको एउटा त्यो त एउटा रहस्यमय घटना भयो। तर त्यहाँनिर के भयो भन्ने चिज चाहिँ हुन्छ नि, जस्तै मैले चाहिँ के अब हुन्छ नि त, मैले चाहिँ सोचिरहेको थिएँ भने कतै त्यो बुढो मान्छेले तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको अलिकति ए अब तपाईँको चाहिँ या त त्यो मान्छेले त्यो मान्छेलाई अब त्यसरी मासु भात खुवाइदिइरहेछ, न मान्छेकै मासु नै खुवाइदिने पो हो कि लास्टमा तपाईँको त्यही मान्छेको पनि हुन्छ नि, त्यो मान्छेले त्यस्तै केही दृश्य देख्छ कि त्यो पर्दा पछाडि बुढोले के गरिरहेछ त होइन, त्यो पर्दा भन्नुभयो नि मैले त्यस्तो एक्सपेक्टेसन्स थिएँ होइन, तर अब हुन त अब तपाईँको सत्य घटना भनेको तपाईँको होइन कहाँ फिल्म हो र हरेक चिजको चाहिँ तपाईँको त्यो रिजन नभए त तपाईँको अब होइन हुँदैन नि त। जे होस् उहाँले चाहिँ आजसम्म थाहा छैन कि त्यो यस्तो मसित घटना घट्यो, तर त्यो घटना के थियो, कसरी त्यो घटना घट्यो होइन, कसरी के भयो त्यो घटनामा, के थियो त्यो दृश्य, त्यसको चाहिँ उहाँले चाहिँ केही उयो पाउन सक्नु भएन, मेसो नै पाउन सक्नु भएन है। साथीहरू, यो त थियो आजको हाम्रो एकदमै रहस्यमय घटना। रहस्यमय पनि यति रहस्यमय कि यो त अहिलेसम्म पनि रहस्यमय नै छ। मलाई नै रहस्यमय लागिरहेको छ भने तपाईँहरूलाई पनि पक्कै पनि रहस्यमय लागिरहेको होला। त्यो रहस्य चाहिँ के हुनसक्छ भनेर तपाईँहरूले एउटा रहस्यमय कमेन्ट अवश्य नै गर्नुहोला। तपाईँहरूको मनमा पनि पक्कै एउटा रहस्य त लुकेर बसेको छ, के हुनसक्छ त होइन। क्रिटिकल थिङ्किङ तपाईँको किन त त्यो व्यक्तिले चाहिँ त्यहाँनिर चाहिँ के चलाइराखेको थियो त, त्यो मान्छे भूत हो कि प्रेत हो कि, या त्यहाँनिर चाहिँ त्यो सुँगुरको बथान आउनुको मेन रिजन के हो कि, यस्तो घटना अरू ठाउँमा पनि घटेको छ र अरूहरूले चाहिँ तपाईँको चाहिँ मेन गुत्थी चाहिँ सुल्झाउन सक्नुभएको छ, सुरुको तपाईँको अब हुन्छ नि त्यसको चाहिँ तपाईँको जुरो फेला पार्न सक्नुभएको छ कि, त्यो चाहिँ हामीलाई पक्कै पनि कमेन्ट गरेर बताउनु होला। यो घटना चाहिँ हामीले हाम्रो ओपन इन्डिङ चाहिँ हाम्रो दर्शकहरूमाझ नै छोडिदियौँ। साथीहरू, हजुरहरूलाई आज घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोला र हजुरहरूसँग पनि यस्तै रहस्यमय घटनाहरू छन् भने कृपया हामीलाई पत्रचार गर्न सक्नुहुनेछ या हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हाम्रो मेल एड्रेस हामीले तपाईँको डिस्क्रिप्सनमा दिएका छौँ। र आज घटना मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै रहस्यमय, अलौकिक र डरलाग्दा घटनाहरू लिएर हामी तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।